गर्छु ल है त। न्यू टपिक छ एउटा। ओके ल, metallurgy most abundant element on earth crust भनेर क्वेसन सोधिएको छ। अक्सिजन, सिलिकन, एल्युमिनियम, आइरन। याद राख, सबैभन्दा most abundant element on earth crust भनेर भन्यो भने चाहिँ अभियसली एन्सर के हुन्छ? अक्सिजन हुने गर्छ। त्यस्तै गरी most abundant element in earth's atmosphere भनेर भन्यो भने ATMOSPHERE, अर्थको एटमोस्फियरमा सबभन्दा मोस्ट अबन्डन्ट के छ भन्यो भने that is nitrogen. त्यस्तै गरी most abundant element in universe भन्यो भने हाइड्रोजन भनेर भन्नु पर्यो। अब यहाँ हामीले चाहिँ अब अरू पनि छन् है, अबन्डेन्सीको आधारमा अर्डर अफ अबन्डेन्सी भनेर लेखिदिन्छु म है, यो पनि याद राख। अर्डर अफ ABUNDANCY अबन्डेन्सीको हिसाबले चाहिँ सबभन्दा बढी अक्सिजन, त्यसपछि सिलिकन, त्यसपछि एल्युमिनियम, त्यसपछि आइरन, त्यसपछि क्याल्सियम अनि सोडियम है त। ल ओके, अर्को क्वेसन सोधिएको छ, substance added to remove the gangue is called. पहिलो कुरा ग्याङ भनेको के हो भनेर बुझ्नु पर्यो। ग्याङ भनेको IMPURITIS impurities present in ore भनिन्छ भने त्यो ओरमा रहेको इम्प्युरिटिजहरूलाई हटाउन हामीले के सब्सटेन्स एड गर्छौँ भनेर भनिएको छ। याद राख, यसको लागि एकदम फेमस रिलेसन छ, ग्याङ प्लस फ्लक्स बराबर के आउँछ? स्ल्याग आउँछ। फ्लक्स दुई प्रकारका हुन्छन् है, यो पनि ध्यान देऊ है। फ्लक्स दुई प्रकारका हुन्छन्, एउटा हुन्छ एसिडिक, अर्को हुन्छ बेसिक। एसिडिक फ्लक्स कतिखेर युज गर्ने? Used if gangue is basic. यदि ग्याङ बेसिक छ भने हामी के युज गर्छौँ? एसिडिक फ्लक्स युज गर्छौँ। बेसिक फ्लक्स चाहिँ कतिखेर युज गर्ने? Used if gangue is acidic है त। यदि ग्याङ एसिडिक छ भने हामी के युज गर्छौँ? बेसिक फ्लक्स युज गर्छौँ। स्ल्याग भनेको के? लाइट फ्युजिबल मास हैन, यो चाहिँ के हो त? लाइट फ्युजिबल मास हो। ल ओके है त। भनेपछि एन्सर हेर त, gangue substance added to remove gangue, gangue हटाउन हामी के एड गर्ने गर्छौँ? फ्लक्स एड गर्ने गर्छौँ। ल है त। Next question, which of the following is used in pyrometallurgy? Pyrometallurgy भनेको हिटको मेथड युज गरेर, हिट युज गरेर हामीले चाहिँ कुन चाहिँ मेटलको एक्सट्र्याक्सन गर्ने गर्छौँ भनेर क्वेसन सोधिएको छ। याद राख, हामीले पाइरोमेटलर्जिकल प्रोसेसबाट युज गर्ने भनेको चाहिँ कपर हो है त। के हो अरे? कपर हो। हेर कुन कुन चाहिँ युज हुन्छ पाइरोमेटलर्जीबाट? कपर हुन्छ एउटा हैन, त्यसपछि हुन्छ मर्करी, अर्को हुन्छ आइरन, अनि अर्को के हुन्छ? टिन हुने गर्छ है त। यति चाहिँ के हुने गर्छ, हामीले चाहिँ हिट गरेर युज गर्छौँ। बेसिकली के पाइरोमेटलर्जीबाट हामीले युज गर्ने भनेको के हुन्छ? TRANSITION transition एलिमेन्ट्सहरू चाहिँ, ट्रान्जिसन एन्ड हेभी मेटल्सहरू है त। युजुअली हेभी मेटल्स र ट्रान्जिसन मेटल्सहरूलाई चाहिँ हामीले युज गर्ने गर्छौँ पाइरोमेटलर्जीबाट। त्यस्तो हो भने सोडियम भनेको अर्को पनि हामीसँग छ एउटा, जसबाट हामी सोडियम हैन, म्याग्नेजियम हो कि नै, त्यसपछि क्याल्सियम, त्यसपछि एल्युमिनियम हो। यो भनेका चाहिँ जति पनि electropositive elements, ELECTRO POSITIVE electropositive मेटल्सहरूलाई चाहिँ हामीले कसबाट एक्सट्र्याक्सन गर्छौँ भनेर कहिले काहीँ सोध्न सक्छ। That is via electrometallurgy, electro METALLURGY, इलेक्ट्रोमेटलर्जीबाट गर्ने गर्छौँ। भने हामीसँग रहेको नोबल मेटल्सहरू, NOBLE Nobel metals भनेको चाहिँ लेस रियाक्टिभ मेटल्सहरू, यिनीहरू चाहिँ हामीले केसबाट गर्ने गर्छौँ। जस्तो फर इक्जाम्पल गोल्ड हुनसक्यो, सिल्भर हुनसक्यो, यिनीहरूलाई चाहिँ हामी केसबाट गर्छौँ भन त भाइ बहिनीहरू, यसलाई चाहिँ हामीले गर्ने गर्छौँ। That is via the hydrometallurgy, HYDROMETALLURGY, हाइड्रोमेटलर्जीबाट use गर्ने गर्छौँ। I hope कुरा बुझिन्छ होला। ओके, अर्को क्वेसन छ फ्रोथ फ्लोटेसन। यो एउटा चाहिँ के हो त भन्दाखेरि ओर कन्सन्ट्रेसन मेथड हो। यसमा चाहिँ हामीले फ्रोथ फ्लोटेसन मेथडमा चाहिँ is use in extraction of ore. एकदमै सिम्पल क्वेसन छ, सल्फाइड ओर है त। सल्फाइड ओरको लागि हामी एक्सट्र्याक्सन गर्नलाई हामी के गर्ने गर्छौँ चाहिँ हामीले फ्रोथ फ्लोटेसन गर्ने गर्छौँ। भने म्याग्नेटिक ओर्सहरूको लागि चाहिँ युजुअली है त, म्याग्नेटिक ओर्सको लागि हामी electromagnetic separation, ELECTRO electromagnetic SEPARATION separation use गर्छौँ भने अक्साइड र carbonate ore usually gravity separation मेथडबाट हुन्छन्। के हुन्छन्? ग्राभिटी CPARATION separation मेथडबाट हुने गर्छ। ओके है त, यो चाहिँ हामीले यसरी चाहिँ एक्सट्र्याक्सन मेथड युज गर्ने गर्छौँ ओरहरूको लागि है त। ओके, अर्को छ mark the wrong match in terms of principle. कुन चाहिँ कुराको चाहिँ प्रिन्सिपल अफ ओर कन्सन्ट्रेसनमा चाहिँ कुन चाहिँ कुरा रङ हो? ग्राभिटी सेपरेसन। एउटा कुरा याद राख, ग्राभिटी सेपरेसन भनेको डेन्सिटी डिपेन्डेन्ट कुरा हो। दुईटा कुरा हुन्छन् यसमा, इम्प्युरिटी हुन्छ जसलाई मैले आई भनेर आईलाई डिनोट गरेँ भने ओर भनेर चाहिँ ओ भनेर है त। यो ओरमा इम्प्युरिटिजहरू प्रेजेन्ट हुन्छन् र यो ओर र इम्प्युरिटिजको चाहिँ के हुन्छ, DENSITY density difference हुन्छ। त्यही डेन्सिटी डिफरेन्सलाई हामी युज गरेर हामी के गर्ने गर्छौँ, ग्राभिटी सेपरेसन मेथड। के अरे? Gravity separation, SEPARATION separation method use गर्ने गर्छौँ। के गर्ने गर्छौँ? ग्राभिटी सेपरेसन मेथड युज गर्ने गर्छौँ है त। ल, ग्राभिटी सेपरेसन मेथड चाहिँ difference in specific gravity of the ore and the gangue, ठिक छ। अर्को छ इलेक्ट्रोम्याग्नेटिक सेपरेसन। अर्को के छ? Electromagnetic separation. याद राख, इलेक्ट्रोम्याग्नेटिक सेपरेसन भनेको चाहिँ के हुन्छ, कुनै ओरमा चाहिँ अब ओरमा रहेको मेटल म्याग्नेटिक हुन सक्छ अथवा ओरमा इम्प्युरिटी चाहिँ मेटालिक इम्प्युरिटिजहरू प्रेजेन्ट हुन सक्छन्। त्यो बेलामा हामी के गर्ने गर्छौँ, इलेक्ट्रोम्याग्नेटिक सेपरेसन गरेर म्याग्नेटिक प्रपर्टीको आधारमा हामी के गर्ने गर्छौँ, सेपरेसन गर्छौँ। करेक्ट कुरा। फ्रोथ फ्लोटेसन। फ्रोथ फ्लोटेसन भनेको चाहिँ preferential weighting of the weight and the impurities हुन्छ, ओर एन्ड the impurities. त्यसलाई मैले एकदम सिम्पल भाषामा डिस्क्राइब गर्छु। जस्तो फर इक्जाम्पल हुन्छ के भन्दा यहाँ एउटा लार्ज एउटा ट्याङ्क हुन्छ होइन, जसमा चाहिँ मैले के हाल्छु त भन्दाखेरि यो ओर भयो होइन, मैले यसलाई यो ओर भने ओर हुन्छ होइन। अनि त्यसपछि अघि यसो गरौँ, ओर नभनौँ यसलाई, पहिला त सुरुमा ओरै हालिन्छ, तर पछि गएर के हुन्छ भन्ने कुरो अघि पहिला सबै ड्रइङ बनाइदिन्छु अनि त्यसपछि म डिस्क्राइब गर्छु है त। यहाँ है त, तिमीले पानी हाल्यौ होइन, अनि त्यसपछि के हाल्यौ भन्दा अनि हेर यहाँ माथिपट्टि चाहिँ झाग बन्छ, यहाँ माथिपट्टि के बन्छ, झाग बन्छ है। यो माथिपट्टिको चाहिँ के हो त भन्दाखेरि this is झाग है त। यसलाई हामी भन्छौँ फ्रोथ, FROTH froth भन्छौँ। यो फ्रोथमा के हुन्छ, ह्याज ओर पार्टिकल्स। यसमा चाहिँ के हुन्छ, ओर पार्टिकल्सहरू प्रेजेन्ट छन् यसमा चाहिँ है, फ्रोथमा ओर पार्टिकल्सहरू प्रेजेन्ट छन्। यो तलपट्टिको चाहिँ के छन् भन्दाखेरि तलपट्टि यो जुन ढुङ्गाहरू जस्तो छ यिनीहरू चाहिँ के हुन्छ, इम्प्युरिटिजहरू हो, यिनीहरू चाहिँ इम्प्युरिटिजहरू हुन्। यिनीहरू चाहिँ के हुन्छन्, PREFERENTIALLY preferentially weighted by को त वाटर भने यो माथिको फ्रोथ छ, फ्रोथमा चाहिँ के हुन्छ, ओर पार्टिकल्स हुन्छ, PREFERENTIALLY preferentially weighted by oil. Oil चाहिँ कुन ओइल हुन्छ, EUCALYPTUS eucalyptus अथवा पाइन ओइल हुन्छ है त। अनि हामीले चाहिँ हेर यहाँ चाहिँ एउटा ब्लो अफ the air हुन्छ, यो हावा एयर सप्लाई गरिन्छ यो चाहिँ। ल हो, यसरी चाहिँ हामीले के गर्ने गर्छौँ, यो सेटअपबाट चाहिँ फ्रोथ फ्लोटेसन चाहिँ हामीले एक्सट्र्याक्सन गर्ने गर्छौँ। युजली हामीले यसमा सल्फाइड ओर मात्रै युज गर्ने गर्छौँ है त। सल्फाइड ओर चाहिँ हामीले के गर्ने गर्छौँ त भन्दाखेरि चाहिँ युज गर्ने गर्छौँ। ल ल, प्रिफरेन्सियल वेटिङ यो भयो है त। अनि यहाँ रङ भनेको थियो, तिनटै करेक्ट हो, त्यसको एन्सर के भयो, नन अफ the above नै भयो यसको एन्सर करेक्ट। ओके, नेक्स्ट क्वेसनतिर लाग्छु म। क्वेसन सोधेको छ which are the leaching is done in leaching. Leaching भन्ने एउटा स्पेसल के भन्छ कन्सन्ट्रेसन मेथड हुन्छ होइन, लिचिङ भन्छौँ हामी त्यसलाई, केमिकल मेथड अथवा लिचिङ मेथड भनेर भन्छौँ होइन। यो लिचिङ चाहिँ हामीले के केसमा गर्ने गर्छौँ भनेर सोधिएको हुन्छ, याद राख। यो चाहिँ हामीले लिचिङ मेथड चाहिँ सिल्भर, गोल्ड र चाहिँ के हुन्छ एल्युमिनियम तिनटैको लागि चाहिँ के गर्ने गर्छौँ, लिचिङ चाहिँ हो चाहिँ एउटा यो केमिकल कन्सन्ट्रेसन मेथड पनि भनिन्छ लिचिङलाई। कहिलेकाहीँ यसलाई के भनिन्छ भाइ बहिनीहरू, यसलाई भनिन्छ chemical CONCENTRATION chemical concentration method भनिन्छ। अब अर्को छ heating of ore at a temperature below its melting point in presence of air. Okay, एउटा कुरा याद राख, ओरलाई तिमीले हिट गर्दैछौ at a temperature below its melting point भनेपछि मेल्टिङ पोइन्टको बिलो भनेपछि एउटा कुरा बुझ्नु पर्यो, यसमा स्टेट चेन्ज भएको छैन, के अरे नो स्टेट चेन्ज है त। यसमा चाहिँ स्टेट चेन्ज भएको छैन। यदि स्टेट चेन्ज भएको छैन, स्टेट चेन्ज नभइकन एयरको प्रेजेन्समा हुन्छ भने त्यसलाई हामी के भन्छौँ, एयर भनेको अरू केही पनि होइन, O2 भन्न खोजेको हो है। एयरको प्रेजेन्समा हुन्छ भने त्यसलाई हामी के भन्छौँ, रोस्टिङ भन्छौँ। तर यो क्याल्सिनेसन भनेको के, हिटिङ बिलो एमपी त बिलो एमपी नै हो, स्टेट चेन्ज हुँदैन यसमा पनि है, मेल्टिङ पोइन्ट तलपट्टि हुन्छ। But in absence ABSENC absence or limited supply of air है, कसैले अब एब्सेन्स भन्न पनि सक्छन् अथवा कसैले यसलाई लिमिटेड सप्लाई अफ एयर भन्न पनि सक्छन्। यो एकदम इम्पोर्टेन्ट कुरा हो। ल, अर्को छ स्मेल्टिङ। स्मेल्टिङको मिनिङ के हो? स्मेल्टिङको मिनिङ हो हिटिङ, यसलाई भनिन्छ एबोभ एमपी है त। अब एमपी भनेपछि के हुन्छ? State change to liquid, state change to liquid. अब यो एब्सेन्स अफ एयर हुन पनि सक्छ, अब O2 absence हुन पनि सक्छ अथवा O2 presence हुन पनि सक्छ है त। जे भए पनि फरक परेन यसमा चाहिँ। ल, अर्को छ carbon reduction is not, question सोधेको छ carbon reduction is not, sorry, carbon reduction is not in use in extraction of भनेर क्वेसन सोधिएको छ। याद राख, कार्बन रिडक्सन हामीले केसमा युज गर्दैनौँ भनेर क्वेसन सोधिएको छ। याद राख, कार्बन रिडक्सन मेथड युज गरिँदैन सिल्भरको एक्सट्र्याक्सनमा। हामीले के गर्दैनौँ? कार्बन रिडक्सन मेथड युज गर्दैनौँ। हामीले यसलाई के गर्ने गरिन्छ, यो सिल्भरलाई चाहिँ हामीले hydrometallurgical process or reduction via precipitation भनेर भनिन्छ। ओके, ल है त। ल, carbon reduction not in extraction. तर आइरन, जिङ्क र कपरलाई हामी के गर्छौँ, यिनीहरूलाई कार्बन रिडक्सन प्रोसेस नै युज गरिन्छ। ल, ओके, अर्को छ mark the wrong statement about the extraction. के अरे एक्सट्र्याक्सनमा चाहिँ रङ स्टेटमेन्ट के हो भनेर क्वेसन सोधेको छ। Active metals like sodium, potassium, calcium are extracted by electrometallurgy भनेर भनिएको छ। अब हामीसँग जति पनि एक्टिभ मेटल्सहरू छन्, जस्तो फर इक्जाम्पल सोडियम हुन्छ, पोटासियम हुन्छ होइन, क्याल्सियम हुन्छ, हामी यसलाई के गर्ने गर्छौँ, इलेक्ट्रोमेटलर्जिकल प्रोसेसबाट एक्सट्र्याक्सन गर्छौँ, मैले अघि नै भनिसकेँ। अर्को हाइड्रोमेटलर्जी युज इन गोल्डको extraction is known as the wet process, very good, यो करेक्ट कुरा हो। अनि अर्को भनेको छ iron is extracted by self reduction process, no. आइरनलाई हामीले कुन एक्सट्र्याक्सन प्रोसेसबाट गर्छौँ, भाया कार्बन रिडक्सन प्रोसेस। के अरे, भाया कार्बन रिडक्सन प्रोसेसबाट एक्सट्र्याक्सन गर्छौँ। यो सेल्फ रिडक्सन प्रोसेसबाट एक्सट्र्याक्सन गरिनेको हो त, फेरि कसैले सोध्न सक्छ सेल्फ रिडक्सन प्रोसेसबाट कसलाई एक्सट्र्याक्सन गर्ने? सेल्फ रिडक्सन प्रोसेसबाट एक्सट्र्याक्सन हुन्छ मर्करी है त। कुन के अरे सेल्फ रिडक्सन प्रोसेसबाट कुन हुन्छ त भन त, that is mercury चाहिँ हामीले के गर्ने गर्छौँ भन्दा अटो रिडक्सन प्रोसेस अथवा सेल्फ रिडक्सन प्रोसेस, र अर्को एउटा चाहिँ लिड है त, mercury and lead, mercury and lead. र मर्करी र लिडलाई चाहिँ हामीले के गर्ने गर्छौँ, सेल्फ रिडक्सन प्रोसेस। अनि इलेक्ट्रोमेटलर्जीमा चाहिँ के हुन्छ, metals are liberated cathode obviously, किन भन्दा मेटल्सहरू केसको फर्ममा हुने गर्छन्, एम प्लस हुन्छन्। एम प्लस भइसकेपछि के गर्नु पर्यो, एम प्लस कहाँ जाने गर्छ, यो भनेको त क्याटायन भयो, क्याटायन कहाँ जान्छ भन्दाखेरि क्याटायन कहाँ जान्छ, गोज टु क्याथोड है त। भनेपछि यो क्याथोडमा जान्छ, बस यो क्याथोडमा जान्छ भनेपछि यहाँबाट एम मेटल आयो। ल, आयो कुरा बुझ्यौ होला, करेक्ट छ है त। Okay, next question, correct statement about the gold skimmed aluminothermite process. यो पनि एउटा चाहिँ के हो त भन्दाखेरि गोल्ड स्किमिड एल्युमिनोथर्माइट प्रोसेस भनेको पनि एउटा रिडक्सन मेथड हो हैन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ here some oxide or some oxides like के हुन सक्छन् भन्दाखेरि कस्ता खाले अक्साइडहरू त भन्दाखेरि Fe2O3 हैन, Cr2O3, titanium oxide etcetera which can't be reduced by, which can't be, here some oxides like iron oxide, chromium oxide, titanium oxide which cannot be reduced by iron reduction, sorry, carbon reduction method, CARBON, carbon reduction method are reduced by के हुने गर्छन्, गोल्ड स्किमिड एल्युमिनो थर्माइट प्रोसेस है त। ल ओके, यति कुरो याद राख। क्वेसन सोधेको छ aluminium is extracted in this process, होइन है, एल्युमिनियम यसमा एक्सट्र्याक्सन गर्ने चाहिँ होइन, तर एल्युमिनियम चाहिँ केसको रूपमा काम गर्ने हो, एल्युमिनियम चाहिँ यहाँ के हो त भन्दाखेरि here acts as reducing agent, यसले चाहिँ यहाँ रिड्युसिङ एजेन्टको रूपमा मात्रै काम गर्ने हो है त। ओके, त्यसपछि नेक्स्ट क्वेसन छ process of extraction is highly endothermic, होइन है, प्रोसेस अफ एक्सट्र्याक्सन चाहिँ यहाँ के हुन्छ, it is highly exothermic हुन्छ है त, यसमा हिट प्रड्युस हुने गर्छ, एक्जोथर्मिक हुन्छ। त्यस्तै गरी barium oxide acts as oxidizing agent, very good. यसमा करेक्ट एन्सर के हुन्छ? बेरियम अक्साइड नै यसको रूपमा हुन्छ अक्सिडाइजिङ एजेन्ट, त्यो चाहिँ रिड्युसिङ एजेन्टको रूपमा काम गर्ने गर्छ है त। ल ओके, अर्को एउटा एल्युमिनियम थर्माइटमा थर्माइट भनेको के हो भनेर सोध्छ कहिलेकाहीँ है। थर्माइट भनेको के रहेछ यति कुरो बुझिहाल। थर्माइट भनेको चाहिँ के हो त भन्दाखेरि one part of POW, one part of POW DERED powdered aluminium plus कति हो त भन्दाखेरि 3 पार्ट्स अफ Fe2O3 है त। Fe2O3 को 3 पार्ट्सलाई चाहिँ हामी के भन्छौँ? थर्माइट भनेर भन्छौँ है त। ल कुरा बुझिन्छ होला। अर्को क्वेसन छ poling is use in purification of भनेर भनिएको छ। पोलिङ चाहिँ हामीले के गर्ने गर्छौँ? कपरको प्युरिफिकेसन युज गर्ने गर्छौँ। यदि क्युप्रस अक्साइड चाहिँ के हुन्छ इम्प्युरिटीको रूपमा रहेको छ भने त्यसलाई हामी के भन्छ के गर्ने गर्छौँ? पोलिङ गर्ने गर्छौँ। पिग आइरनको प्युरिफिकेसन भन्ने कुरै भएन। पिग आइरनको प्युरिफिकेसन गर्दाखेरि अब हामीले स्टिलको प्युरिफिकेसनका कुरा, स्टिल फर्मेसन गर्दाखेरिका कार्बन कन्टेन्ट घटाउनेका कुराहरू भइहाले। अर्को भनेको silver containing lead as a impurity, यसलाई हामीले गर्ने गरिन्छ क्युपलेसन। के अरे? CUPELLATION क्युपलेसन गर्ने गरिन्छ है त। ल कुरा बुझिन्छ होला। Zone refining is use in purification, याद राख जोन रिफाइनिङ चाहिँ हामीले केसमा गर्ने गरिन्छ भन्दाखेरि चाहिँ done if highly pure metal is required such as those used to make semiconductors है त। सेमाइकन्डक्टर्सहरू बनाउनका युज गरिन्छ भने त्यस्तो बेला युज गरिन्छ। सेमिकन्डक्टर्सहरूमा के हुन्छ? जर्मानियमहरू जस्तो सेमिकन्डक्टर्सहरू के भयो त? जर्मानियम, सिलिकन, ग्यालियम इटिसेट्राहरू भयो नि त। ल ओके, भनेपछि हेर त एन्सर के छ? Option number D, all of the above. कुरा बुझ्छ होला, अगाडि बढ्छौँ। ओके, क्वेसन सोधेको छ निकेललाई चाहिँ कसरी प्युरिफिकेसन गर्ने? निकललाई प्युरिफिकेसन भयङ्कर सजिलो छ। निकललाई चाहिँ कार्बन मोनोअक्साइडसँग कति डिग्री सेल्सियसमा, कसैले 60 देखि 80 भन्छन्, कसैले 80 डिग्री सेल्सियस भन्छन्। यसलाई चाहिँ के गर्ने? निकेल टेट्राकार्बोनिल बनाउने। अनि त्यसपछि निकल टेट्राकार्बोनिललाई चाहिँ अब हामीले कति डिग्री सेल्सियसमा, 180 डिग्री सेल्सियसमा हिटिङ गरिदिने हो भने चाहिँ यहाँबाट के हुन्छ? निकेल प्लस के भन्छ? चारवटा कार्बोनिल बन्छ। यो निकल चाहिँ के हुन्थ्यो भन्दाखेरि इम्प्योर थियो भने है, यो चाहिँ अब के हुन्छ? प्योर हुन्छ। र अर्को कुरा याद राख, यो निकल टेट्राकार्बोनिल चाहिँ के हुन्छ? यो थर्मल्ली अनस्टेबल छ, थर्मल्ली अनस्टेबल भनेर भन्ने गरिन्छ है त। ल ओके, अर्को क्वेसन छ यहाँ, हेर क्वेसनले के सोधेको छ। अनि भनेपछि निकेल is purification. अब यो जुन मेथड हामीले युज गरियो यसलाई भनिन्छ के मेथड? यसलाई भनिन्छ MONDS, मोन्ड्स प्रोसेस भनिन्छ। के भनिन्छ अरे भाइ बहिनीहरू? यसलाई भनिन्छ मोन्ड्स प्रोसेस। त्यस्तै गरी यहाँ अर्को छ भ्यान आर्केल प्रोसेस भन्ने। भ्यान आर्केल प्रोसेस भनेको चाहिँ के हो त भन्दाखेरि यो जुन टाइटानियम छ, टाइटानियमलाई हामीले आयोडिनसँग रियाक्सन गर्छौँ कति डिग्री सेल्सियसमा? 250 डिग्री सेल्सियसमा। यसले के बनाउँछ? टाइटानियम टेट्राआयोडाइड। के अरे यसलाई? TITANIUM, titanium TETRAIODID, tetraiodide बनाइन्छ। र यो जुन टाइटानियम टेट्राआयोडाइड बनेको थियो यसलाई चाहिँ हामीले के गर्ने गर्छौँ भन्दाखेरि चाहिँ लगभग हामीले 1400 डिग्री सेल्सियसमा यसलाई हिट गर्छौँ। त्यसबाट हामीले के गर्छौँ? टाइटानियम प्लस आयोडिन निकाल्ने गर्छौँ। यो कुन टाइटानियम भयो? यो प्योर टाइटानियम भयो होइन। यो प्योर टाइटानियम भयो भने यो के थियो भन्दाखेरि चाहिँ IMPURE impure titanium use गर्ने गरिन्छ। यसरी नै हामीले टाइटानियम अल्सो can be, यसैलाई भनिन्छ भ्यान आर्केल्स प्रोसेस भनिन्छ। र याद राख यो सेम प्रोसेस है, same process can also be used in जर्कोनियमको प्युरिफिकेसनमा, PURIFICATION, जर्कोनियमको प्युरिफिकेसनमा पनि हामीले के गर्न मिल्छ? युज गर्न मिल्छ है त। ल हेर त एन्सर कहाँ छ? एन्सर कहाँ छ? निकेल त मोन्ड्स प्रोसेस भइहाल्यो। र अर्को एउटा प्रोसेस छ त्यसलाई हामी बेयर्स प्रोसेस भन्छौँ। बेयर्स चाहिँ के हुने गर्छ भन्दाखेरि ALUMINIUM, एल्युमिनियमको प्युरिफिकेसनमा है त। एल्युमिनियमको प्युरिफिकेसनमा हामी के युज गर्ने गर्छौँ? हामीले युज गर्ने गर्छौँ that is Bayer's process. Okay, अर्को भनेको इलेक्ट्रो रिफाइनिङ अफ कपर। कपरको इलेक्ट्रो रिफाइनिङ गर्दाखेरि हामी के गर्ने गर्छौँ? म तिमीलाई यो देखाइदिन्छु, यसको यो एकदम सजिलो छ।
यो भनेको चाहिँ इलेक्ट्रोलाइट भन्छौँ हामीलाई, के भन्छ भने ELECTROLYTE, electrolyte. इलेक्ट्रोलाइटको नाम के छ यहाँ हेर त, CuSO4 plus H2SO4, copper sulphate plus dilute के अरे dilute form of sulphuric acid use गर्ने गरिन्छ। त्यसपछि हामी के गर्ने गर्छौँ, यो पोजिटिभ यो नेगेटिभ, यो भनेको के भयो एनोड भयो, यो भनेको के भयो क्याथोड भयो हैन। त्यसपछि एनोडमा चाहिँ हामीले के गर्ने गर्छौँ, एनोड भनेको इम्प्योर कपर भने पनि भयो हेर, अथवा यसैलाई ब्लिस्टर कपर भने पनि फरक परेन है त, ब्लिस्टर कपर हुन्छ। अनि यो क्याथोड चाहिँ के हुन्छ, प्योर कपर हुन्छ है। अब रियाक्सन कसैलाई हेर्नु मन छ भने के हुन्छ, यो एनोडमा है त, यो एनोडमा के हुन्छ, एनोडमा अक्सिडेसन हुन्छ है त। के हुन्छ भाइ बहिनीहरू, अक्सिडेसन हुन्छ। कपरले के गर्ने गर्छ, Cu plus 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 दुईटा इलेक्ट्रोनको लस गर्ने गर्छ भने क्याथोडमा चाहिँ के हुन्छ भन्दाखेरि यो सोलिड छ हेर, यो एक्वस सल्युसनमा जान्छ अब, र यो जुन क्याथोड छ हामीसँग, यो क्याथोडमा चाहिँ के हुन्छ, रिडक्सन हुन्छ। कसरी, यता हेर यता, जुन यो कपरको प्लस प्लस एक्वस सल्युसनबाट यसले चाहिँ के गर्ने गर्छ, दुईटा इलेक्ट्रोन लिन्छ, क्याथोडमा रिडक्सन हुन्छ भन्ने कुरो थाहा भइसक्यो हामीले। अनि कपर चाहिँ के हुन्छ, सोलिडमा जान्छ र चाहिँ यो प्योर कपर बन्छ। यसरी नै चाहिँ हामीले के गर्ने गर्छौँ भन्दाखेरि कपरको एक्सट्र्याक्सन गर्ने गर्छ। यो इलेक्ट्रो के भन्छ, इलेक्ट्रो केमिकल प्रोसेस हो। र यो जुन भाँडा छ यसलाई के भनिन्छ, भोल्टामिटर भनिन्छ। के भनिन्छ अरे, भोल्टामिटर भनिन्छ है त। तिमीले हेऱ्यौ होला यो रियाक्सन देख्यौ होला है त। भनेपछि क्वेसन सोधेको चाहिँ electro refining of copper, answer के भयो त, ब्लिस्टर कपर is cathode हो। हेर त, ब्लिस्टर कपर त के छ, एनोड रहेछ। प्योर कपर के रहेछ, प्योर कपर के रहेछ, क्याथोड रहेछ। Copper sulphate dilute acid is electrolyte, copper sulphate with dilute acid, त्यो भनेको डाइल्युट सल्फ्युरिक एसिड चाहिँ के रहेछ, इलेक्ट्रोलाइट हो रहेछ। करेक्ट एन्सर, एन्सर के भयो, अप्सन नम्बर सी भयो। कुरा बुझिन्छ होला। अगाडि बढ्छु म। लिक्वेसन is use, liquation भनेको नि एउटा मेथड अफ रिफाइनिङ हो अथवा प्युरिफिकेसन मेथड हो, जसमा चाहिँ हामीले के गर्ने गर्छौँ भन्दाखेरि चाहिँ, जसमा चाहिँ हामीले के गर्ने गर्छौँ त भन्दाखेरि मेटललाई चाहिँ हामीले केसमा कन्भर्ट गर्ने गर्छौँ, लिक्विड फर्ममा कन्भर्ट गर्ने गर्छौँ। र चाहिँ रिफाइनिङ यो केसमा गरिन्छ भनेर कहिले काहीँ सोध्न सक्छ, डन इन है, यसलाई चाहिँ स्लोपिङ हर्थमा युज गर्ने गरिन्छ। स्लोपिङ भनेको चाहिँ स्लोपिङ HEARTH, यसमा चाहिँ जस्ट एउटा डिजाइन देखाइदिन्छु। हुन्छ के भन्दाखेरि चाहिँ यस्तो हुन्छ, यहाँ step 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 बनेको हुन्छ र चाहिँ यहाँ एउटा तलपट्टि एउटा कलेक्सन गर्ने यो भाँडा हुन्छ। यसलाई चाहिँ हामीले के भनेको त भन्दाखेरि यस्तो है त, हेर यहाँ चाहिँ एउटा कलेक्सन भाँडा हुन्छ, कलेक्टिङ अब्जेक्ट हुन्छ होइन। त्यसपछि चाहिँ यहाँ चाहिँ हामीले चाहिँ के गर्ने गर्छौँ त भन्दाखेरि इम्प्योर मेटल हाल्ने गर्छौँ। अनि त्यसपछि यहाँ हाम्रो हिट हुन्छ है त, यो हिटिङ हो, HEAT hit हुन्छ यो चेम्बरभित्र। अनि यहाँबाट चाहिँ के हुन्छ, यो मेटल चाहिँ बिस्तारै पग्लिँदै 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 इम्प्युरिटिजहरू चाहिँ यहीँ बस्छ। अनि यो मेटल चाहिँ पग्लिँदै पग्लिँदै बिस्तारै यो स्टेपबाट खस्दै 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 अन्तिममा गएर यो प्योर कलेक्टिङ भाँडामा चाहिँ कलेक्ट हुन्छ। यो नै के हो त भन्दाखेरि लिक्वेसन हो है त, अरू केही पनि होइन। र यो जुन स्लोप बनेको भएको कारणले गर्दा यो अर्थलाई के भनियो, स्लोपिङ अर्थ भनियो। यसमा चाहिँ हामीले केसमा युज गर्ने गर्छौँ भनेर क्वेसन सोधेको छ, that is bismuth है त। केसलाई गरिन्छ बिस्मुथ। भने मर्करीलाई चाहिँ हामीले के गर्ने गर्छौँ त भन्दाखेरि जुन यो मर्करी छ, मर्करीलाई हामीले के गर्ने गर्छौँ, डिस्टिलेसनबाट प्युरिफिकेसन, DISTILLATN डिस्टिलेसनबाट प्युरिफिकेसन गर्ने गर्छौँ। भने हामीसँग जर्मानियम छ, जर्मानियमलाई हामीले के गर्ने गर्छौँ, जोन रिफाइनिङ मेथडबाट गर्ने गर्छौँ। जोन रिफाइनिङ मेथडबाट मैले अघि नै भनिसकेँ। भने कपर चाहिँ हामीले के गर्ने गर्छौँ, इलेक्ट्रो रिफाइनिङ मेथडबाट गर्ने गर्छौँ है त। अब अर्को छ copper is obtained from low grade ore. याद राख, लो ग्रेड ओरबाट कपर निकाल्नु छ भने हामी त्यसलाई युज गर्ने गर्छौँ के त, हाइड्रोमेटलर्जी है त। लो ग्रेड ओरबाट कपर निकाल्नु छ भने हाइड्रोमेटलर्जी, नत्र युजुअल्ली चाहिँ कपरको एक्सट्राक्सन हामीले कहाँ गर्ने गर्छौँ, पाइरोमेटलर्जिकल प्रोसेसबाट गर्ने गर्छौँ। तिमीलाई मैले माथि नै देखाइसकेको छु भर्खरै त, मैले अहिले भर्खर कुरा गरेको थिएँ, कता गयो त्यो, भर्खरै त कहाँ छ त्यो भन्दाखेरि पाइरोमेटलर्जिकल प्रोसेस भनेर पढाएको थिएँ त मैले। ओके हेर है त, यो त कार्बन रिडक्सन प्रोसेस भयो, कहाँको पाइरोमेटलर्जी भनेर पढाएको थिएँ जस्तो लागेको थियो मलाई त। ए ओके हेर त, पाइरोमेटलर्जीमा चाहिँ कपर चाहिँ युजली पाइरोमेटलर्जी हो, तर यदि लो ग्रेड ओर भनेर क्वेसन सोधिएको छ भने चाहिँ हाइड्रोमेटलर्जी हुन्छ एन्सर है त। यो चाहिँ किन भएन, self reduction process is in extraction all, याद राख सेल्फ रिडक्सन प्रोसेस हामीले के कसलाई गर्ने गर्छौँ भन्दाखेरि मर्करीलाई, कपरलाई, लिडलाई गर्ने गर्छौँ। एक्सेप्ट भनेर भनिएको छ, that is iron हुन्छ। आइरनले चाहिँ के गर्ने गर्छ, मैले अघि नै भनिसकेँ, आइरनले गर्ने गर्छ carbon reduction. Carbon reduction process केसमा गरिन्छ भनेर कसैले सोध्यो भने चाहिँ that is called the blast फर्नेसमा। केसमा? ब्लास्ट फर्नेसमा। ओके, which the following is the acidic flux. मैले अघि नै तिमीलाई भनिसकेँ, एसिडिक फ्लक्स युज गर्ने बेसिक इम्प्युरिटी हुँदाखेरि, बेसिक फ्लक्स युज गर्ने एसिडिक इम्प्युरिटी हुँदा बेसिक यहाँमध्ये कुन चाहिँ एसिडिक फ्लक्स हो भनेर क्वेसन सोधेको छ, बोरेक्स। बोरेक्सको केमिकल फर्मुला के हो, Na2B4O4, O7.10 H2O भनेको बोराक्स हो, अरू केही पनि होइन। त्यस्तै गरी क्याल्सियम कार्बोनेट होस् वा म्याग्नेसियम कार्बोनेट होस् अथवा आइरनको अक्साइड होस्, यो तिनटै के हुन् त भन्दाखेरि यिनीहरू चाहिँ के हुन् त? These are basic flux है त। यिनीहरू के हुन् भाइ बहिनीहरू? These are basic flux. Okay, अगाडि बढ्छु म। Carbonic anhydrase has which metal भनेर भनेको छ। कार्बोनिक एनहाइड्रेजमा अभियसली के हुन्छ? जिङ्क हुन्छ। Fe+2 केसमा हुन्छ? हेमोग्लोबिनमा हुने गर्छ, हेमोग्लोबिनमा हुने गर्छ। म्याग्नेजियम केसमा हुन्छ? CHLORO chloro PHYL क्लोरोफिलमा हुने गर्छ। भने कोबाल्ट भनेको के हुन्छ? भिटामिन B12 मा हुन्छ, भिटामिन B12। र त्यही भएर भिटामिन B12 को नाम के पनि राखिएको छ? साइनोकोबालामिन, साइनो COBALAMIN, साइनोकोबालामाइन भनेर भन्ने गरिन्छ। बोराक्स, बोराक्स भनेको के हुन्छ? Na2B4O7.10H2O भन्ने गरिन्छ बोराक्स भनेर। त्यस्तै गरी KAlSI308 है, यहाँ अलिकति हल्का मिस्टेक भएछ, KAlSI308 हो। KAlSI308 भनेको चाहिँ के हुन्छ? This is known as KH के अरे KAlSiO3 भनेको के हो त? FELSPR, feldspar भन्छौँ हामी, I'm sorry. त्यस्तै गरी जिङ्कको कार्बोनेटलाई हामी के भन्छौँ? जिङ्कको कार्बोनेट भनेको के हो त? क्यालामाइन हो। के हो रे भाइ बहिनीहरू? यो क्यालामाइन हो। ओके, अर्को छ क्वेसन, अहिले मैले भनिसकेँ तिमीलाई, हेर त, silver containing lead as a impurity केसमा गरिन्छ? That is called the cupellation गरिन्छ। पोलिङ भनेको के हुन्छ? Purification of copper if के त Cu2O is present as impurity, present as impurity, IMPURITY, impurity in it. त्यसमा चाहिँ इम्प्युरिटीको रूपमा के छ भने Cu2O छ भने। त्यस्तै गरी बेसेमराइजेसन, बेसेमराइजेसन भनेको त के हुन्छ? कपरको एक्सट्र्याक्सन प्रोसेसमा, कपर EXTRACTN extraction प्रोसेसमा युज गर्ने गरिन्छ, कपरको एक्सट्र्याक्सन प्रोसेसमा। क्याल्सिनेसन भनेको त के हुन्छ? यो ओरको चाहिँ के गर्ने गरिन्छ? अक्सिडेसन मेथड हो। क्याल्सिनेसनमा के गर्ने? Heating below melting point, melting point भन्दा कममा हिटिङ गर्ने हो। केसमा त? इन प्रेजेन्स अफ कि absence of, in absence of ABSENC, absence of heat, हिटको sorry in absence of oxygen है त। Okay, chief ore of aluminium भनेर भनेको छ, that is bauxite. Hematite कसको ओर हुन्छ ल भन्न त भाइ बहिनीहरू? Hematite is ore of iron, आइरनको chief ओर हो। त्यस्तै गरी लाइमस्टोन क्याल्सियमको, त्यस्तै गरी जिङ्क ब्लेन्ड जिङ्क है त। फेरि जिङ्क ब्लेन्डको फर्मुला के हुन्छ? Zinc sulphide ZnS। हेमिटाइटको कहिलेकाहीँ फर्मुला सोध्न सक्ला। हेमिटाइटको फर्मुला के हुन्छ? Fe2O3। त्यस्तै गरी बक्साइटको फर्मुला के हुन्छ? Al2O3 dot दुईटा वाटर मोलिक्युल, के अरे Al2O3 dot दुईटा वाटर मोलिक्युल। ओके, अर्को क्वेसन सोधिएको छ, Calcination and roasting is carried out in, याद राख क्याल्सिनेसन र रोस्टिङ हामीले केसमा गर्ने गर्छौँ? याद राख that is done in reverberatory फर्नेसमा। Open अर्थ प्रोसेसमा के गर्ने गरिन्छ? Steel manufacturing, STEL MANUFACTURING manufacturing. भने ब्लास्ट फर्नेसमा के गर्ने गरिन्छ? Iron extraction, iron EXTRACTN extraction via कुन मेथडबाट? कार्बन रिडक्सन मेथडबाट। कुन मेथडबाट? कार्बन रिडक्सन मेथडबाट है त। त्यस्तै गरी अर्को क्वेसन छ, इलेक्ट्रिक फर्नेस भन्ने त एन्सर भएन है त। Which furnace is the highest temperature? याद राख हाइएस्ट टेम्परेचर कसमा हुन्छ? इलेक्ट्रिक फर्नेसमा सबैभन्दा बढी टेम्परेचर अटेन गर्न सकिन्छ। यो क्वेसन सोधेको क्वेसन हो, यो पास्ट क्वेसन पनि हो। ओके, अर्को छ फुल्स गोल्ड। फुल्स गोल्ड भनेको वास्तवमा गोल्ड चाहिँ होइन, तर गोल्ड जस्तै टल्किने सब्सटान्स अथवा एल्विस टल्किने सब्सटान्स भनेको कुन हो भनेर क्वेसन सोधिएको छ। याद राख फुल्स गोल्ड भनेको के हुन्छ? फुल्स गोल्ड भनेको के हो त? आइरन सल्फाइड दिएको छ र के भन्छ CuFeS2 copper pyrite होस् अथवा आइरनको सल्फाइड होस्, यदि दुइटै दिएको छ भने दुइटैले एन्सर टिक लगाउने। तर यदि आइरन सल्फाइड र CuFeS2 भनेको कपर पाइराइट छ भने त्यो बेलामा चाहिँ हामी के गर्ने गर्छौँ? Iron pyrite is the best answer. के अरे भाइ बहिनीहरू? Iron pyrite is the best answer. भने म्याग्नेजियम अक्साइडलाई चाहिँ भनिन्छ फुलर्स अर्थ भनेर भनिन्छ। के भनिन्छ अरे यसलाई? फुलर्स EARTH अर्थ पनि भनेर भन्ने गरिन्छ है त। ल ओके, ल ओके, विथ this हेर त हामीले मेटल्स एन्ड मेटलर्जीको पार्टको क्वाड पनि गऱ्यौँ। एकदम सजिलो थियो, किनभने लगभग लगभग मैले यहाँबाट तिमीलाई पढाएर लगभग 25वटा क्वेसनबाट कम्तीमा पनि 40 देखि 45वटा क्वेसन डिल गर्नलाई एन्सर सिकाइसकेको छु। सबैमा मैले तिमीलाई हरेक कुराको रिजनिङ दिएर पढाएँ होइन। ओके, विथ this तिमीले 45वटा क्वेसन गर्न सक्छौ, एउटा क्वेसन सोध्ने हो यहाँबाट है। ल ओके, ल thank you.